सबैभन्दा पहिले हामीले सफ्टवेयर चलाउनको लागि सेटिङ गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ सेटिङको लागि दुईटा मेनु देख्न सकिन्छ, अकाउन्ट सेटिङ र जेनरल सेटअप भनेर। यो भनेको हामीले यो सफ्टवेयरमा कुनै पनि ट्रान्जेक्सन गर्नको लागि सबैभन्दा पहिले त्यो ट्रान्जेक्सनहरू गर्नको लागि चाहिने डेटाहरू हुन्छ, त्यस्तो चिजहरूलाई चाहिँ हामीले पहिला यो सेटिङबाट म्यानेज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी जेनरल सेटअपमा जाउँ। जेनरल सेटअपमा हामीले अरू सब मेनुहरू देख्न सकिन्छ। त्यसमा company information, report print setting, role management, user management, document numbering भनेर छ। यसमा हामी सबैभन्दा पहिला कम्पनी इन्फर्मेसनमा जाउँ। यहाँ कम्पनी इन्फर्मेसनमा गएर चाहिँ हामीलाई कम्पनीको कुनै पनि कुराहरू, एड्रेसहरू, फोन नम्बर, इमेलहरू, भ्याट नम्बर, प्यान नम्बरहरू, कन्ट्याक्ट पर्सनहरू, लोगोहरू केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ। यदि कम्पनीको लोगो चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो इमेजको माथि गएर क्लिक गरिसकेपछि यहाँ एउटा ब्राउजिङको लागि एउटा विन्डो आउँछ। यसमा गएर हामीले हाम्रो कुन चाहिँ लोकेसनमा हाम्रो लोगो छ त्यो लोकेसन चुज गर्ने। त्यसपछि हामीले हाम्रो यहाँ लोगो चुज गरेर ओपन गरिसकेपछि यहाँनिर लोगो डिस्प्ले हुन्छ। त्यसपछि यसलाई सेभ गरिदिने। यति भएपछि कम्पनीको इन्फर्मेसनहरू चेन्ज गर्न सकिन्छ। अर्को छ रिपोर्ट प्रिन्ट सेटिङ भनेर छ। रिपोर्ट प्रिन्ट सेटिङमा हाम्रो यहाँनिर जति पनि जर्नल भाउचरहरू, इन्भोइसहरू सिस्टममा छ त्यसको लिस्टहरू हामीले यहाँ देख्न सकिन्छ। अनि त्यसपछि यहाँनिर हामीले यो भनेको यता यो लेफ्ट साइडमा भएको भनेको यो रिपोर्ट म्यानेज रिपोर्ट भनेर छ। लेफ्ट साइडमा भएको भनेको चाहिँ यो भनेको चाहिँ हामीले डिजाइन बनाएर राखेको हो। प्रिन्टमा हाम्रो भाउचरहरू, इन्भोइसहरू कसरी प्रिन्ट हुने यसको डिजाइन, त्यसको डिजाइन चाहिँ हामीले यहाँ क्रिएट गरेर डिफाइन गरेर राखेको हुन्छ। यहाँनिर हामीले लिस्टमा नामहरू देखिरहेको छ। इन्भोइसको लागि, भाउचरका लागि, डेबिट नोट, क्रेडिट नोटको लागि हामीले डिजाइनहरू यहाँ बनाएर राखिसकेको छ। अनि यता भनेको चाहिँ हाम्रो यहाँनिर डकुमेन्ट टाइप र रिपोर्ट डिजाइन भनेर यहाँ देखिरहेको छ। यो भनेको चाहिँ हाम्रो कुन कुन टाइपको डकुमेन्टहरू छ, त्यसको मतलब चाहिँ कस्तो कस्तो खालको भाउचरहरू छ, इन्भोइसहरू छ, त्यसको लिस्ट यता यहाँनिर देखिरहेको छ। अनि अर्को भनेको हो यो डकुमेन्ट टाइपको लागि हामीले कुन चाहिँ डिजाइन युज गर्ने हो भनेर चाहिँ हामीले यहाँ म्यापिङ गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ जस्तो क्रेडिट नोट भाउचरको लागि हामीले कुन चाहिँ डिजाइन चुज गर्ने हो यहाँ गएर हामीले चुज गर्नुपर्ने हुनसक्छ। यो डिजाइन भनेको चाहिँ यहाँनिर ड्रप डाउनमा देखिएको डिजाइन भनेको चाहिँ यही हाम्रो यहाँबाट आएको डिजाइन हो। यहाँनिर हामीले पहिले सेटिङ के अरे बनाएर सेटिङ गरेर राखेको डिजाइन चाहिँ त्यसकै लिस्ट चाहिँ हाम्रो यहाँ ड्रप डाउनमा देखिन्छ। अनि डेबिट नोटको लागि हामीले कुन चाहिँ डिजाइन युज गर्ने यहाँ गएर हामीले त्यो डिजाइन सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै भाउचरको लागि journal voucher, receipt voucher, payment, debit note voucher, credit note voucher, opening balance, payment voucher, contra voucher भनेर छ। यहाँनिर हामीले यो सबै डकुमेन्ट टाइपको लागि भाउचर्सको डिजाइन चाहिँ कस्तो युज गर्ने भनेर यहाँ गएर हामीले म्यापिङ गर्नुपर्ने हुन्छ। यति भइसकेपछि चाहिँ हामीले ट्रान्जेक्सन गर्ने टाइममा जुन भाउचर हामीले क्रिएट गर्दैछौँ त्यो भाउचरको प्रिन्ट फर्मेट चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले यहाँबाट डिफाइन गरेको हो।